स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको अलिकति परिचय पाउनु सर पहिले।
मेरो नाउँ चाहिँ गणेश ढकाल। म अहिले हाल देवघाट-५ पीपलटारमा बसोबास गर्छु। म चाहिँ अहिले GRS खाजाघर नामक एउटा व्यवसाय चलाएको छु। यो चाहिँ जुन चाहिँ हाम्रो महोदय भवनको भवन नजिकै आडमै छ।
यो कटेज चाहिँ हजुरले कहिलेदेखि स्थापना गरेर सञ्चालनमा ल्याउनु भयो?
यो मेरो कटेज चाहिँ 2077 सालबाट स्टार्टमा आएको हो। यो कोरोनाको यो आर्थिक मन्दीको बावजुद पनि अहिलेसम्म चाहिँ हालसालसम्म चाहिँ जस यसलाई दिगो रूपमा दिन सकिराखेको छ, हजुर सेवा गर्न सकिराखेको छ।
जस्तो के के यस्तो छ यहाँ कटेजमा, जस्तो कटेज आउनेहरूले के के सुविधा पाउँछन्, बस्ने खाने के के छ?
यसमा हाम्रो चाहिँ लगभग बनाएर कुनै पनि चिजहरू राखिँदैन। हाम्रो अर्ग्यानिक आएपछि जुन हजुरहरूले ग्राहकले खोज्नुहुन्छ त्यही चाहिँ उपलब्ध गराउन सकिन्छ। जस गाउँमा भएको अर्ग्यानिक चिजहरू बाहिरबाट चाहिँ खासै हाम्रो उपलब्ध गराइँदैन।
जस्तो कतिवटा रुम छन्, कतिजना पाहुना अट्छन्, के छ?
हामी कहाँ चाहिँ अब 3टा रुम छ, एडजस्ट गरेर बस्ने हो भने 10जना क्यापेसिटी छ। दुईवटामा एट्याच छ हामी कहाँ पर्सनल भित्रै बाथरुम भएको र एउटा चाहिँ कमन छ। त्यसमा चाहिँ अब पर बेड सहुलियत रूपमा व्यवस्था गरिएको छ एउटालाई चाहिँ।
जस्तो नि यहाँ कटेज तपाईँले सञ्चालन गर्नुभएको छ होइन, यसकै छेउमै देवघाट चाहिँ एउटा तीर्थस्थल पनि छ है। अनि कतिको पर्यटकहरू, कुन कुन क्षेत्रका पर्यटकहरू, धार्मिक पर्यटक बेसी आउलान्, अहिलेसम्मको रेकर्डमा के छ, कहाँ कहाँबाट आइरहनु भएको छ?
यो हाम्रो वास्तवमा यो एउटा धार्मिक क्षेत्र भए पनि धार्मिक पर्यटक तान्न नसक्ने एउटा देवघाटको दुर्भाग्य छ। तर पनि हाम्रो यो लगभग 77वटा जिल्लाबाट मान्छेहरू आइराख्नुहुन्छ, जो सेवा लिनुहुन्छ। उहाँहरूले धन्यवाद, राम्रो छ, अर्ग्यानिक गाउँकै भनेर खुसी भएर जानुभएको छ।
जस्तो नि यो कटेज सञ्चालन गर्नुभन्दा अगाडि चाहिँ हजुर के गर्नुहुन्थ्यो?
मेरो पहिला पनि यो होटल व्यवसायमै म आबद्ध छु।
हजुर,
पहिला बजारमा नारघाटमा थियो गोर्खाली खाजाघर भन्ने, हजुरहरूले अब जिमेलमा इमेलमा गएर हेर्न पनि सक्नुहुन्छ, गुगलमा गएर सर्च गरेर पनि देख्न सक्नुहुन्छ। र अहिले त्यस पश्चात कोरोना पश्चात चाहिँ अब आफ्नै ठाउँमा केही विकास गरौँ, देवघाटलाई नै चिनाउँ भन्ने सोच धारणाले आएर यहाँ आएर बसिरहेको छ। अहिले चाहिँ व्यवसाय सुरुवात गरिरहेको छ यो कोरोना काल देखेपछि चाहिँ।
मैले सुनेसम्म तपाईँ ट्रेकिङमा पनि जानुहुन्छ, तपाईँ पर्यटन, अब यो होटल पनि त्यसै पनि पर्यटनभित्र पऱ्यो होइन, सँगसँगै तपाईँ हिमाली क्षेत्रमा चाहिँ खुब घुम्नुहुन्छ भन्ने सुने।
हजुर सर,
त्यो चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, कुन बेला जानुहुन्छ, कहिलेदेखि त्यो व्यवसायमा संलग्न हुनुभयो?
यो मेरो त्यो व्यवसाय लगभग 2070 सालभन्दा अगाडिबाट नै सुरुवात गरेको। जो 70 सालबाट चाहिँ मैले अब ट्रेकिङ व्यवसाय भन्ने बित्तिकै एउटा पार्ट टाइम जब जस्तो हुन्छ, यो हाम्रो दसैँ तिहार र चैत वैशाखमा चाहिँ सुरुवात हुन्छ। अब त्यसको लागि चाहिँ मैले यताति मेरो यहाँ चाहिँ अब खासै त्यो बाहिरी ग्राहक नै अब गाउँको भन्दा नि अब बाहिरी ग्राहककै भर पर्ने भयो हुनाले अब एक दुईजना छौँ हामी अहिले, अरू स्टाफहरू राखिन सकेका छैन। अब यही हो। त्यसको लागि चाहिँ घर दुईजना फ्यामिली मिलेर म्यानेज गरिराखेको छ। जस भ्याइन्छ सर।
भने ट्रेकिङ पनि भ्याइरहनु भएको छ। यसपालि के छ, कतिको अब सिजन त आयो?
अब सिजन आयो, अब दसैँ र तिहारमा चाहिँ लगभग हामी ट्रेकिङतिरै जान गइन्छ। तर यता पनि हाम्रो लगभग 12 महिना 360 दिनै खुल्ला हुन्छ।
जस्तो हजुर,
अब बिहान 7 बजीदेखि बेलुका 9 बजीसम्म चाहिँ अब हरेक चिज उपलब्ध गराउन सकिन्छ यहाँ भएको।
जस्तो नि अहिले यो व्यवसाय गरेर कस्तो छ तपाईँको, परिवार चलाउन त सहजै भइरह नि?
अब अहिलेसम्म असहज भनौँ भने अब छोडेर जान सकेका छैन। जे होस् अहिलेसम्म बालबच्चा आफूलाई अब पुग्न त जति कमाइ पुग्दैन संसारलाई। अब एलन मस्कलाई त पुगेको छैन, कमाउनु थपेको छैन, अम्बानीलाई पुगेको छैन, विनोद चौधरीलाई पुगेको छैन, हामीलाई त के पुग्थ्यो र? जे हुन्थ्यो आफ्नो इच्छालाई, सानो इच्छालाई पुरा परिपूर्ति गर्न सकिएको छ सर।
जस्तो नि अब धेरै युवाहरू चाहिँ तपाईँको नेपालमा अवसर भएन भन्ने खालको भाष्य निर्माण गरेर होइन, त्यो चाहिँ केही गर्नै सकिएन, केही नै भएन, न नेताले गरे न आफूले गर्न सक्ने वातावरण भयो भन्दै एक खालको निराश पोख्दै होइन, तपाईँको विदेशी नै लहर चाहिँ एकदम बढाएको छ। हजुरलाई पनि थाहा छ, प्रत्येक दिन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा ठुलो लर्को छ युवाहरूको विदेशी नै।
हजुर हजुर हजुर।
तर तपाईँ एउटा युवा भएर होइन यो स्वदेशमै केही गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब सबै कुरा अरूकै भर पर्न पनि एउटा मूर्खतै हो। अब मेरो घरमा खाना चाहिएछ, अर्को ल्याएर पकाएर दिने कुरा भएन, सङ्घर्ष गर्नुपर्छ, सबै चिज छ। अब हरेक चिजलाई कठिनाइदेखि भाग्ने हो भने कुनै चिज पनि सम्भव छैन। विदेशमा पनि अब नखटिकन नगरिकन आउँदैन, कुनै चिज पनि हुँदैन। अब आफ्नो गाउँको माया छोडेर आफ्नो परिवार सम्पूर्ण छोडेर जाँदाखेरि अब धेरै गाह्रो हुन्छ। त्यसको लागि चाहिँ नेपालमा वातावरण छ, अलिकति हाम्रो बजार व्यवस्थापन सरकारको तर्फबाट नभएकै हो, यो मान्नै पर्छ। तर पनि युवावर्ग चाहिँ अब हामीले उत्पादनमा चाहिँ जोड दिएनौँ। हामीले शिक्षा पढ्यौँ, पढेपछि नोकरी चाहियो हामीलाई।
गर्ने केही छैन, सिप सिकिया छैन, नोकरी चाहिँ गर्नुपर्छ भन्ने धारणा भयो। तर आफ्नो भएको स्रोत साधनलाई उपयोग नगरिकन खेर फ्याँकेर यो चाहिँ हाम्रो सरकारी तौरबाटै अलिकति यसमा गाह्रै भएको हो जस्तो लाग्छ। तर पनि नेपालमा चाहिँ गर्न खोजेर गऱ्यो भने धेरै होइन, आफ्नो परिवारसँग सँगै बस्न सकिन्छ।
जस्तो अब यो हजुरको कटेजमा आउने अथवा देवघाट आउने, यो तीर्थस्थल घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत?
अब हाम्रो यो देवघाट छ, एउटा हरिहर क्षेत्र भन्छौँ। हाम्रो मुख्यतः देवघाट तनहुँ जिल्लामा अवस्थित भएको चाहिँ, जुन चाहिँ अब वशिष्ठको आश्रमदेखि लिएर सीता गुफा लिएर हाम्रो अब गलेश्वर बाबाको धेरै समय उ भएको ठाउँ, एउटा धार्मिक क्षेत्र, हरिहर क्षेत्र, शालिग्रामको त्रिशुली नदीको र उसको नारायणी बगेर जाने मुख्य इन्डिङ र हरिहर क्षेत्रको मुख्य भूमिका भयो र यसलाई चाहिँ धेरै अगाडि बढ्न ठाउँ हो। तर पनि अब स्थानीय सरकारले भनौँ या यहीँकै स्थानीयले नसकेर यसलाई उपयोग गर्न नसक्या भनौँ, जति मान्छेले अब त्यो शास्त्रमा लेखे अनुसार चाहिँ थाहा हुनेलाई आउनुहुन्छ, नहुँदा नि यो देवघाट क्षेत्र भनेको एकदम हरिहर र पुण्य भूमि हो। यसमा चाहिँ आएर तपाईँहरू ध्यान जप गरेर यो एकदम बस्ने लायक ठाउँ छ। तपाईँको यो क्षेत्र भनेको कस्तो छ भने बाहिरी मान्छेलाई पनि अति उपयुक्त क्षेत्र। तपाईँको यहाँ जङ्गली जनावर अब लिएर सर्पदेखि कुनै किरा, यो बाढी पहिरो कुनै चिजले पनि गाह्रो छैन, असर गर्दैन। यो एकदम बस्नको लागि चाहिँ उपयुक्त छ। हाम्रो अब यसलाई चाहिँ जस गर्न सकियो र बनाउन सकियो भने, चिनाउन सकियो भने चाहिँ अलि अगाडि नै नेपाललाई लगेर नेतृत्व गर्न सक्ने ठाउँ चाहिँ पुर्याउन सकिन्छ यसको चाहिँ। र अब हाम्रो यो देवघाट क्षेत्रहरू चाहिँ बाहिर आउने पर्यटकहरूको लागि चाहिँ अति नै उपयुक्त ठाउँ रहेको छ। र सौरा अब हाम्रो यो मेन चितवन नाराघाट मेन सेन्टरमा पर्छ र यहाँबाट पूर्व पश्चिम जान पनि र देवघाट छिरेर जान सकिने क्षेत्र भएको कारणले आएर यो ठाउँ घुम्न अति उपयुक्त छ। घुम्न आउँदा हजुरहरू यस देवघाट यो हाम्रो जिआरएस खाजा घर भन्ने छ, तपाईँहरू नबिर्सिनुहोस्, नझुक्किनुहोस्। हाम्रो अब गुगलमा पनि तपाईँहरूले अब सर्च गरेर आउन सक्नुहुन्छ र तपाईँहरूको लागि चाहिँ 24 घन्टा एकदम स्वच्छ ताजा तपाईँहरूकै आँखा अगाडि हरेक चिजहरू बनाएर उपलब्ध हुने चिजहरू सके अब सिजनेबल जे हुन्छ त्यही उपलब्ध गराइन्छ। अब त्यसको लागि तपाईँहरूको जस्तो छ मनसाय भेज ननभेजहरू अब एकदम शुद्ध तरिकाले एकदम ताजा अर्ग्यानिक तरिकाले बनाएर हजुरहरूलाई अब एकदम खुसी पारेर देवघाटलाई चिनाउने गरेर यहाँबाट अब तपाईँको साइट ट्रेकिङहरू जान सकिन्छ, हाइकिङहरू जाने ठाउँहरू पनि छ, आएर बुझ्दाखेरि हुन्छ, जान सकिन्छ। हाम्रो नजिकै यो सेलुके डाँडा छ, माथि होमस्टेहरू माथि छन्, घन्टाचुली अब एउटा प्रसिद्ध धार्मिक क्षेत्र पनि छ, त्यसमा पनि जान सकिन्छ। प्लस तपाईँको यो बाहिरी मान्छेहरूलाई चाहिँ एकदम ध्यान गरेर आनन्दसँग रमणीय वातावरणमा बसेर घुलमिल भएर आफ्नो फ्यामिली प्याकेज लिएर आनन्दसँग घुम्नलाई बस्नलाई चाहिँ हाम्रो देवघाट जिआरएस खाजाघरलाई पनि सम्झिनु होला।
हुन्छ, समय दिनुभएकोमा यहाँलाई धन्यवाद।
हस्।